सुस्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छु। हामी सबैलाई थाहा छ, आज विश्व अक्रान्त छ, अशान्त छ। विश्वमा भाइचाराको सम्बन्ध पूर्ण रूपमा समाप्त भएको छ। एउटा राष्ट्रसँग अर्को राष्ट्रको सम्बन्ध असाध्यै धेरै चिसिएको छ। यति मात्रै नभएर देश देशमा आन्तरिक रूपमा भयङ्कर ठुल्ठुला द्वन्द्वहरू छन् र त्यो द्वन्द्वको चपेटा र शिकारमा यति बेला नेपाली समाज पनि परिरहेको छ। हामीले देख्यौँ, सुन्यौँ र भोग्यौँ। भर्खर मात्र एउटा कार्यक्रमको दरमियानमा त्यो कार्यक्रमलाई नेपाली समाज सामु प्रस्तुत गर्नलाई जानुभएको एउटा आदरणीय नेपाली जनताको चौकीदारको रूपमा रहेको सचेत एउटा नागरिक जो पत्रकारिता पेसामा हुनुहुन्थ्यो, उहाँको गोली हानेर विभत्स हत्या गरियो। यस्ता घटनाहरूको शिकार देश भइरहँदा हामी कोही पनि सुरक्षित छैनौँ। समग्रमा हाम्रो राष्ट्र सुरक्षित छैन। यिनै कुराहरूको सेरोफेरोबाट एउटा सोच तयार गऱ्यौँ हामी पूर्वीय दर्शन, विशेष गरेर वैदिक दर्शनलाई अध्ययन गर्ने मान्छेहरूले। के गर्दा विश्व शान्ति हुन सक्छ? अब विकल्प के छ विश्वमा? विश्वयुद्धको सन्तास छ एकापट्टि, अर्कापट्टि पृथ्वी र अन्तरिक्ष अस्वस्थ छ। यो बेलामा हामी के गर्न सक्छौँ भनेर धेरै खोजी गर्दा हामीले पछिल्लो चरणमा हाम्रा शास्त्रहरूमा लेखिएका दिव्य सन्देशहरूलाई आत्मसात गर्नुको विकल्प देखेनौँ। हाम्रा शास्त्रहरूले यी सम्पूर्ण कुराहरूलाई उठान गरेका छन्। धेरै प्रमाणहरू छन्। जन्मन्छ अन्नले प्राणी, अन्न उम्रन्छ वृष्टिले, वृष्टि वर्षन्छ यज्ञले, यज्ञ चल्दछ कर्मले। एउटा साइकलको कुरा छ श्रीमद् भागवत गीतामा। एउटा दृष्टान्त मात्रै मैले यहाँहरू समक्ष प्रस्तुत गरेको हुँ। यसले के प्रमाणित गर्छ भने यज्ञ बिनाको संसार अधुरो छ। त्यसो हुँदा हामीले यो काम किन नगर्ने? आज हाम्रो अन्तरिक्ष बिग्रिएको छ, पृथ्वीको प्रत्येक लेयरहरू बिग्रिएका छन्, विश्वविज्ञानले हाम्रा सामु देखाइरहेको छ। र यति मात्रै नभएर हामीले देख्यौँ संसारमा धेरै रिसर्च गर्ने वैज्ञानिकहरूले रिसर्च गर्दै गर्दै पछिल्लो चरणमा यस्तो रिसर्च गरे कि संस्कृत भएन भने विश्व अपाङ्ग र अधुरो छ। चाहे त्यो चन्द्रयानको निर्माण र चन्द्रलोकमा जाने कुरा होस्, चाहे त्यो मङ्गलमा जाने कुरा होस्, र अन्तरिक्षका विभिन्न ब्रह्माण्डीय पिण्डहरूलाई हेर्ने र बाहिर प्रस्तुत गर्ने विषयहरू हुन्। यो संस्कृतबाट मात्रै, वेदबाट मात्रै सम्भव भएको कुरो विश्वविज्ञानले हाम्रा सामु ल्याइरहँदाखेरि हामीले देखिरहेका छौँ र सुनिरहेका छौँ। नासाले वर्षेनी पाँचौँ हजारको सङ्ख्यामा विद्यार्थीहरूलाई यो पूर्वीय दर्शन र संस्कृति अध्ययन गर्नका लागि वृन्दावन र काशीका विभिन्न विद्यालयहरूमा पठाइरहेको छ। जर्मन जस्तो मुलुकले विशाल युनिभर्सिटी खोलेर संस्कृतको विषयमा असाध्यै ठुलो रिसर्च गरिरहेका छन्। फ्रान्सले मान्छेको मृत्युपछि के हुन्छ भनेर त्यही विषयमा मात्रै चाहिने डक्टरेट गरेका मान्छेहरूका विज्ञापनहरू, कुराहरू हामी मिडिया मार्फत बाहिर सुनिरहेका छौँ। यसले के प्रमाणित गर्छ भने संस्कृत हरायो भने विश्व हराउने रहेछ, संस्कृत समाप्त भयो भने विश्व समाप्त हुने रहेछ, हामी समाप्त हुने रहेछौँ भन्ने कुराको सन्देश विश्व विज्ञानबाट पनि आइरहेको हुनाले हामी त संस्कृतको धरोहर नेपाल भूमिमा जन्मिएका छौँ। आज विश्वका धेरै देशहरूले भन्दैछन् गीता is our guide. संसारमा कुनै धेरै भाषामा प्रकाशित भएको कुनै पुस्तक छ भने त्यो गीता हो। गीताभन्दा बढी संसारमा अहिलेसम्म प्रकाशित भएको पुस्तक छैन। गीतालाई अनुसरण आत्मसात गरेर संसार अगाडि बढिरहेको छ, संसारले यात्रा गरिरहेको छ। तर विडम्बना हाम्रो देशमा